हाम्रो ठाउँमा चाहिँ अब गुलियो सुन यसरी बिक्री हुन्छ। माइती घर गएर आउँदैछु, मेरो चाहिँ ससुराली घर। अब भला भनेको यसरी सम्झिने, मेरो सम्झिने। हाम्रो केटा बस राम्रो कोरिया पास गर, फेल भयो भने म तिमीहरूको भातको पैसा उठाउने मैले सिस्टरहरूको जिन्दगी र। हेलो बाई बाई बाई। घर पनि आइपुग्यो साथी हो, ए भोक पनि लाग्यो। गुड मर्निङ साथीहरू, आज चाहिँ हामी यहाँबाट हाम्रो भ्लग स्टार्ट गर्दैछु म यो गुम्बा डाँडाबाट। यो चाहिँ गुम्बा हो हाम्रो रानीटार 8 नम्बरको गुम्बा।
रानीटार 8को।
यहाँबाट मेरो चाहिँ आज भ्लग सुरु हुँदैछ। आज म यहाँबाट गएर फिदिम हुँदै घरसम्म आउनेछु। आज चाहिँ बुढीसँग पनि साथी बुढीको चाहिँ माइती घर गएर आउँदैछु, मेरो चाहिँ ससुराली घर। अब भ्लग भनेको यसरी नै स्टार्ट हुँदैछ। म चाहिँ बुढीलाई टक्क घरमा छोडिराखेर म चाहिँ पातले भन्ने हुँदै म मान्छे लिएर तलसम्म जानु छ आज। आजको देख्नु होला स्टार्ट भयो आजको हाम्रो। के गर्नुहुन्थ्यो होइन खोज्छु सिस्टरहरूको जिन्दगी र। Hello bye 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 bye. के हो बाबा आज गाडीमा त दिदी भेना पनि बेहुला बेहुली गरे आजको बेहुला बेहुली जन्तीहरू।
होला।
हामी चाहिँ जन्तीहरू। अघि मैले त तपाईँ पैसा गन्दा गरेँ, अघि मैले पैसा त गन्दा गन्दा। ल बाई सिस्टर, राम्रो ड्युटी गर्नु, यस्तै हो, राजनीति नगर्नु होइन, राजनीतिले बिताउँछ। पनि बिर्सेछौँ। ल ट्र्याक्टर र ट्याक्सी साथी अब चाहिँ दाजुभाइको हामी साथी हो ट्याक्सीको ड्राइभर। म गएँ ल ल बाई केटा। सक्यो काम अब अब जानुपर्छ मान्छे बोलाउनु।
अब सिधै जाउँ।
राम्रो मान्छेहरूलाई अनि बिगार्नु त भएन नि, हो पाप लाग्दैन र।
हो त, हो त।
चम्चे आफूले पनि गर्नै पऱ्यो, तैँले पनि गरिस् गरेनस्?
चम्चे नगरी कहाँ अगाडि बढिन्छ हौ? गरेँ नि, यत्र गर्दैन।
अगाडि
मरेर जाँदा ठाउँ नि हेर्ने माथि।
होइन, बङ्गालीले चम्चे गर्दा हुन्छ भने नेपालीले गर्दा हुँदैन।
नेपालीले गर्नु हुँदैन, ठाउँ माथि मरेर जान ठाउँ चाहिन्छ क्या।
नगरी त अगाडि बढिँदैन क्या।
बगारी गर्छ सबभन्दा धेरै।
अस्ति हो त्यस्तो गरेर त एउटा नेपाली मरेछ त।
हेर्नु न यसो के भिडियो गरिबसेको नि राम।
सम्झिने मेरो सम्झिने। हाम्रो केटा कता गयो? खै कहाँ छ? म अहिले कहाँ छु त? कता? म त्यता आउनु?
को चाहिँ?
कहाँ आउँछ केटा? म गएँ ल केटा, तिमीहरू बस राम्रो कोरिया पास गर, फेल भयो भने म तिमीहरूको भातको पैसा उठाउने मैले होइन ब्लग बनाएको।
ब्लग बनाएको
ए अलकत्रा म बौलाएको छैन। पिच पनि यो टालटुलको लागि, यो पर कि यता उको लागि चाहिँ?
यसैको लागि जहाँ जहाँ बिग्रेको छ।
ए उयो उको चाहिँ खोल्साको त ए त्यहाँ पनि हुन्छ पर पनि उ त्यो पर चोकमा।
ऊ पनि हुन्छ। हजुर हजुर।
ल जानुभएको छ अब, सक्यो यति हो अब।
अब लास्ट यति नै हो।
जाउँ है भयो, पसौँ है पसौँ। बेहुला बेहुला त के किन्ने हो साँच्ची?
झोला।
झोला मात्रै। जाउँ ल, गर्दै गरेको गर्दै गरेको गर्दै गरेको।
के गर्दैछ?
बाटो राम्रै छ त। भान्जी पनि हो सबले त है साथी हो। हाम्रो काठमाडौँको यात्रा
टिकटक बनाउने होला काठमाडौँको यात्रा।
त्यो ब्लग हो, ब्लग
लाग्छ।
पैसा हामीलाई दिनुहुन्न।
युट्युबमा। ल है साथी, अब घिसिङटार पनि आइपुग्यो। मान्छे जाँदै जाँदै आज मेरो गाडी बनाएको पहिलो दिनको यात्रा हो। आज टक्क घिसिङटार आइपुग्यो। अब म चाहिँ सबै मान्छे झारिराखेर अब म चाहिँ जाँदैछु साथीहरू। घिसिङटारको घरहरू हेर्नु त हेरौँ, यो मामा घरहरू यस्तो छ, घिसिङदाको घरहरू, हाम्रो प्रेम थिङ सरको घर है। बाटो यस्तो यस्तै बनाएको छ। ठेकदारले कमाउने हो, गाडीवालाले दुःख पाउने हो। रोड बाटोमा विकास त हुन्छ नि, तर के गर्नु, सबै ठेकदारले सक्ने हो। गाह्रो छ हौ, गाह्रो छ। हेर्नुहोस् त, सबै ग्राभेलहरू सबै माटो हालेको छन्। अब के गर्नु, अब यो हिउँदोको लागि राम्रो हो, र बर्खाको लागि त यो माटो र हिलो हुन्छ होला। ढुङ्गा हालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। के गर्नु, यसो ड्राइभरको त कसले सुन्छ र हौ साथी हो। यस्तै छ साथी हो, हाम्रो ठाउँमा चाहिँ अब गोलिया सोलिया यसरी बिक्री हुन्छ, के राम्रो दाममा बिक्री हुन्छ यहाँ हाम्रो पहाडको गोलिया है साथी हो। त्यसबाट पनि यसरी पैसा इन्कम गर्न सकिन्छ। अनि आज चाहिँ म ठ्याक्क घर फर्किँदैछु। अब म सबै काम गरिसकेँ, आजको सबै मेरो भइसक्यो। अब म जाँदैछु जो माथि डाँडा जानु छ, त्यो रामकर्णे डाँडा हो, त्यसको उतापट्टि चाहिँ सुङ्गिन जानु छ घर। ल साथी यस्तै छ। ल साथी हो, पातले भन्नेको बाटो यस्तै छ। धेरै दिन समयपछि आइपुगियो, 35 दिन 40 दिन पछाडि आइपुगियो। बाटो यस्तै छ। यो बाटो तर पनि मर्मत गरेको बाटो है, यस्तै छ। यो मर्मत गरेको बाटो नाम मात्रै होला। अब यो खै बाटो मर्मत त भन्छ, कस्तो मर्मत हो मर्मत साथी हो। जस्तै छ बाटो। कुनै दिन यो बाटोको बारेमा म तपाईँहरूलाई विश्लेषण दिनेछु। तपाईँलाई यो बाटोको लागि निरन्तर अपलोड गरिराख्नेछु साथीहरू। बर्खामा कस्तो हुन्छ, अहिले हिउँदमा त ठिकै छ, तर बाटोमा कस्तो हुन्छ, पछि बर्खामा कस्तो हुन्छ त्यो पनि हजुरलाई म यो बाटो देखाइरहनेछु। यो मेरो बाटो निकै नियमित हो, डेली हो, दैनिक हो यो मेरो बाटो। त्यही भएर यो बाटो तपाईँहरूलाई गर्दैछु म। लगभग यहाँदेखि उता चाहिँ यो खर्सुने जाने बाटो हो, यो फेरि 6 नम्बर पर्छ। यो कान्छी दोकान जाने बाटो। यहाँदेखि यता चाहिँ यो मर्मत भएको हो, नालीसाली काटेको छ, मर्मत भएको देखिँदैछ। तर यो ग्राभेलको ठाउँमा माटोले मात्रै पुगिरहेको छ, माटो मात्रै छ यहाँ, ग्राभेल भनेको देख्न सकिँदैन। यो अब इन्जिनियरले पास गरेको त होला नि होइन। पछि यसो यो बाटो कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई। ग्राभेल लागेको, ढुङ्गा माटो लागेको हो कि माटो मात्रै लागेको भनेर तपाईँलाई पछि बर्खाको टाइममा पनि देखाउने छु म। तर पनि जसले गरे पनि गर्नुभएको राम्रो। मैले कम्प्लेन गरेको होइन, मैले यो बाटोको दृश्य देखाएको हो। जति जे छ त्यो देखाएको मात्रै हो, त्यो भनेको मात्रै हो मैले। जे होस् ग्राभेल हो कि यो माटो हो त्यति मात्रै हो। आखिरीमा हामीलाई त जसरी नै कुदाउनु छ। तर यहाँ चाहिँ प्रत्यक्ष माटो देखिन्छ, धुलो देखिन्छ। ग्राभेल खासै यस्तो त हुन्न जस्तो लाग्छ, र ग्राभेल र माटो मलाई थाहा हुँदैन, त्यही भएर मैले देखाएको मात्रै हो साथीहरू। माइन्ड नगर्नु होला, कसै पनि ठेकेदार साहबहरूले कसैले बनाउनु भएको भने पनि माइन्ड नगर्नु होला। ग्राभेल चाहिँ यस्तो हुनुपर्ने हो नि त होइन र, ढुङ्गा भएको त्यो ढुङ्गा माटो हुन्छ होइन ग्राभेललाई चाहिँ। र त्यो अगाडि परको त ग्राभेल त होइन, माटो मात्रै देखिन्छ। यो चाहिँ ग्राभेल हो, ढुङ्गा माटो भएको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ दुई शब्द कमेन्ट गरिदिनु होला। यो पनि ग्राभेल भएको बाटो है साथी हो, यो चाहिँ ग्राभेल भएको बाटो। यो पछि म बर्खामा देखाउने छु त साथीहरूलाई। यो म वैशाख जेठमा देखाउने छु ग्राभेल बाटो कस्तो हुँदो रहेछ साथी हो, हाम्रो ग्राभेल बाटो है। यो चाहिँ रामगढीकै छेउको है, यो चाहिँ रामगढी छेउमै पर्छ ग्राभेल। अब देख्न सक्नुहुन्छ रामगढी बजार पनि आइपुग्यौँ हामी।
रामकन्या बजार हो, त्यही भएर रामकन्याको छेउको पनि कटिङ हो, तर खै कस्तो कटिङ हो। घर पनि आइपुग्यो साथी हो, ए भोक पनि लाग्यो, घर पनि चट्ट आइपुग्यो, घर पनि आइपुग्यो साथी हो। आज पहिलो दिन गइयो, पहिलोचोटि गरियो आज ट्रिप पनि जस राम्रै भयो आज। अब हेर्नुहोस्, अब भोलिदेखि जानु छ, अब खै कस्तो हुन्छ। आज भिडियो यस्तै यस्तै हल्का फुल्का बनाइयो, हजुरलाई के कस्तो लाग्यो होइन, यसो मन परे लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है, माया गरिदिनु होला तपाईँको छोरालाई होइन। अब भोलि भेटौँला होइन, भोलिको यो भ्लगमा भेटौँला। Okay bye.